सबै महिला तथा बालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराका साथ 115औं अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। महिलाको समान सहभागिता र नेतृत्वदायी भूमिकामा स्थापित गर्न समान अवसर, आर्थिक सशक्तिकरण, स्रोत साधनमा पहुँच बढाउनुपर्ने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सोढीको भनाई। सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणका लागि महिलाहरू बीचको समान अधिकार हुनुपर्ने भन्दै आफ्नो हक अधिकारका लागि महिलाहरू एकताबद्ध भएर लड्नुपर्ने प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरको जिकिर। काठमाडौँसहित तिब्बतसँग सीमा जोडेका जिल्लाहरूमा भूकम्पको धक्का महसुस। तिब्बतको सिगासे आसपास केन्द्रबिन्दु बनाएर 5.9 म्याग्निच्युडको भूकम्प जाँदा काठमाडौँकोमा पनि भूकम्पको धक्का महसुस। शनिबार दिउँसो 2:35 भूकम्पको धक्का महसुस भएको राष्ट्रिय भूकम्प मापन केन्द्रद्वारा जानकारी। सामाजिक सद्भावमा आगो लगाउने तत्त्वदेखि सजग हुनुपर्ने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। एउटा जाति धर्मको विरुद्ध अर्को जाति धर्मलाई उस्काउने अपराधपूर्ण साजिश विरुद्ध एकताबद्ध भएर खबरदारी गर्नुपर्ने धारणा। मुलुकको सामाजिक सद्भाव खलबलिए देश नै नरहने खतरा रहेको भन्दै होली पर्वको सांस्कृतिक र सामाजिक महत्व धेरै भएकाले सामाजिक सद्भाव र भाइचारा कायम गरी मनाउनु पर्ने उल्लेख। देशभरका शिक्षकहरूद्वारा पुनः काठमाडौँ केन्द्रित सडक आन्दोलन सुरु। काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म शनिबार नेपाल शिक्षक महासंघको नेतृत्वमा देशभरबाट आएका शिक्षकहरूले बृहत आन्दोलन गरे। यसअघि 2080मा सरकारसँग भएको सहमति अनुसार शिक्षा ऐन जारी हुनुपर्ने माग। प्रधानमन्त्री केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेशसभालाई सम्बोधन गर्ने। आइतबार दिउँसो 1 बजे बोलाइएको प्रदेशसभामा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको प्रदेश सचिवालयद्वारा जानकारी। प्रदेशसभामा रहेका सम्पूर्ण दललाई एउटा साझा धारणा बनाएर शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय छिट्टै सञ्चालनका लागि प्रधानमन्त्रीलाई बुझाउन प्रदेशसभा सदस्य धर्मराज पाठकको आग्रह। अहिले भनिएका ठूला दलहरूसँग लड्न आफूहरू नै काफी रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। प्रधानमन्त्री सहितका सत्तासीन र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेताले राजनीति गर्ने भए दल खोलेर चुनावमा आउन चुनौती दिए पनि चुनाव लड्न आफूहरू नै पर्याप्त रहेको जिकिर। आफूहरूले पार्टी विशेषको नभई देशको राजा ल्याउन खोजेको भन्दै राजनीतिक दलभन्दा माथि राजसंस्था भएको तर्क। पार्टीभित्रको गुटबन्दी अन्त्य नगरे कंग्रेसले आगामी निर्वाचनमा एक्लै चुनाव लड्न नसक्ने नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। कंग्रेस अहिले एमाले नेतृत्वको सरकारको सहयोगी मात्र भएको देखिएको जिकिर। गलत कामको विरोध कंग्रेसले गर्न सक्नुपर्ने भन्दै 2082को चैत्र मसान्तभित्र 15 महाधिवेशन सम्पन्न गर्न पार्टी नेतृत्वमाथि दबाब दिन निर्देशन। गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने गृहमन्त्री रमेश लेखकको भनाई। लोकतन्त्र जस्तो असल व्यवस्था अन्य कुनै पनि हुन नसक्ने भन्दै आन्दोलनबाट राजा फालिसकेकाले पूर्ण राजतन्त्र फर्कने कुनै सम्भावना नरहेको दावी। लोकतन्त्रका विरुद्धमा अहिले भइरहेका गतिविधि गर्न लोकतन्त्रले नै छुट दिएको धारणा। राजावादीहरूले पुनः देशमा राजा फर्काउने हल्ला चलाए पनि सम्भव नभएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। पार्टी खोलेर चुनाव लड्न र चुनाव जितेर काम गर्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनौती। लामो बलिदानीपूर्ण आन्दोलनका बलमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएसँगै एक चरणको राजनीतिक क्रान्ति पूरा भएको र अब समाजवादी क्रान्तिको तयारीमा जुट्नुपर्नेमा जोड। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने गरी संघीय संसदले कुनै कानून नबनाउने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको स्पष्टोक्ति। सामाजिक सञ्जालमा सही भन्दा पनि गलत कुराहरू बढी प्रचार भइरहेको भनाई। पूर्व राजा गणतन्त्र विरोधी गतिविधिमा सक्रिय भएको आरोप लगाउँदै सामाजिक सञ्जाल प्रयोग तथा नियमन गर्ने सम्बन्धमा बनेको विधेयक अभिव्यक्ति स्वतन्त्रता विरोधी नभएको जिकिर। सरकारले सुरक्षित, गुणस्तरीय र दिगो खानेपानी सेवा प्रत्येक नागरिकको मौलिक हकका रूपमा सुनिश्चित गर्ने लक्ष्य लिएको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। खानेपानी तथा ढल व्यवस्थापन क्षेत्रलाई उच्च प्राथमिकता राख्दै आवश्यक नीति निर्माण, स्रोत परिचालन तथा पूर्वाधार विस्तारमा निरन्तर अग्रसर रहेको जिकिर। खानेपानी सेवालाई अझ प्रभावकारी, दिगो र सर्वसुलभ बनाउने प्रतिबद्धता लिएको बताउँदै स्वच्छ पानी स्वस्थ जीवन भन्ने मूल मन्त्रलाई साकार पार्ने गरी काम गर्नुपर्नेमा जोड। नेपालमा छेपारोका 3 नयाँ प्रजाति फेला। वेन्टोड गेको अर्थात् माउसुली परिवारमा पर्ने यी छेपारो चितवन अन्नपूर्ण भूपरिधि अन्तर्गत अन्नपूर्ण संरक्षण क्षेत्र, मनास्लु संरक्षण क्षेत्र र चितवनको उत्तरी क्षेत्रमा फेला परेको अनुसन्धानकर्ता एवं संरक्षणकर्मी सन्तोष भट्टराईद्वारा जानकारी। सरीसृप लगायतका अन्य अध्ययन कम भएका प्रजातिको खोज तथा अनुसन्धानका लागि सबै सरोकारवालाहरूले संरक्षणमा प्राथमिकीकरण गर्नुपर्ने देखिएको भनाई।
यति एयरलाइन्सद्वारा शनिबार सुर्खेत र धनगढी विमानस्थलमा सफलतापूर्वक परीक्षण उडान सम्पन्न। यति एयरलाइन्सको 9NAMNATR72 विमानले कर्णाली प्रदेशको सुर्खेत विमानस्थल र सुदूरपश्चिम प्रदेशको धनगढी विमानस्थलमा सफलतापूर्वक परीक्षण उडान गरेको यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाद्वारा जानकारी। परीक्षण उडानको रिपोर्टका आधारमा आगामी दिनमा नियमित उडान गर्ने तयारी। अस्ट्रेलियाको पूर्वी तट नजिकै आएको आँधीका कारण 40 लाख मानिसहरू विस्थापित। अल्फ्रेड नाम दिएको आँधीसँगै आएको भारी वर्षाका कारण क्विन्सल्यान्ड र उत्तरी न्यू साउथ वेल्स राज्यका 3 लाखभन्दा बढी मानिसहरू विद्युतविहीन। आँधीका कारण करिब 1000 विद्यालयहरू बन्द गरिनुका साथै सार्वजनिक यातायातसँगै विमानस्थल सञ्चालनमा रोक लगाइयो। आइतबारपछि मात्र हवाई उडानहरू सुरु हुने अपेक्षा। नेपाल क्रिकेट संघ क्यानद्वारा सन् 2025 का लागि वार्षिक क्यालेन्डर सार्वजनिक। नेपाली टोलीले अप्रिलमा हङकङसँग सिरिज, मेमा युके भ्रमण गर्दै जुनमा आइसिसी विश्वकप लिग 2 खेल्ने क्यानका सचिव पारस खड्काको भनाई। अक्टोबरमा ओमानमा नेपालले विश्वकप छनौट खेल्ने। यसैगरी महिला क्रिकेट टोलीले अप्रिल महिनामा भुटानसँग T20 series खेल्ने। नेपाली क्रिकेट खेलाडीको ग्रेडिङ छिट्टै सार्वजनिक गर्ने जानकारी।